नमस्ते अनि हार्दिक स्वागत छ। यो हो सिमलडाँडा टिभी। आज म रमेश आछामी उपस्थित भइसकेको छु हैन। आज चाहिँ बुहारीको नयाँ श्रृङ्खला लिएर आएको छु, हेरिदिनु होला। सुरुदेखि अन्तिमसम्म नछुटाइ हेरिदिनु होला। एकदमै राम्रो टेलिसिरियल छ। यसमा चाहिँ तपाईँ हाम्रै घर परिवार सम्बन्धी बनेको कथालाई लिएर बनेको छ हैन। नछुटाइ हेरिदिनु होला।
मैले सबै कुरा तिमीहरूको अगाडि राखिदिएको छु। कुन रोज्छौ तिमीहरूको इच्छा। कमला कहाँ छे त्यो तिमीहरूलाई थाहा हुनुपर्छ। मैले मेरो भएभरको सम्पत्ति 20 लाख पैसा जग्गाको लाल पूर्जा तिमीहरूको अगाडि राखिदिएको छु, त्यो तिमीहरूको भयो। कमला कहाँ छे त्यति मात्र भन।
धरो धर्म भाइ, हामीलाई कमलाको बारेमा के पनि थाहा छैन। हाम्रो लागि कमला भन्दा यो पैसा र सम्पत्ति प्यारो होइन। हामीलाई यसरी यातना दिएर कमलाको बारेमा तैँले के पनि थाहा पाउँदैनस्। यहाँ बसेर हामीलाई यातना दिएर समय खेर नफाल भाइ।
यिनीहरूको कुरा विश्वास नगर्नुहोस् है दाई। कमला भाउजूलाई यी दुईटीले नै केही गरेको हुनुपर्छ, नत्र घरमा भएको मान्छेको चप्पल कसरी तारेभिरमा भेटिन्छ? कमला भाउजू हिँडेर तारेभिरसम्म त पुग्न सक्नुहुन्न। यिनीहरूले नै केही गरेको हुनुपर्छ।
यसको कुरा विश्वास नगर है भाइ, हामीले कमलालाई केही पनि गरेका छैनौँ। अरूका कुरा सुनेर समय बर्बाद नगर, बरु कमला खोज्नपट्टि लाग। अझै पनि कमला जिउँदै भेटिन सक्छ। कसैले भिरमा चप्पल राखेर कमलालाई अन्तै लगेर लुकाएर राख्यो कि?
तपाईँले ठिक भन्नुभयो दिदी। पक्का पनि कमला दिदीको चप्पल तारे भिरमा राखेर दिदीलाई अन्त्य लगेर राखेको हुनुपर्छ। नत्र चप्पल कमला दिदीको अनि भिरमा चाहिँ लास कसरी हरिकाकाको छोरी सरस्वतीको हुन्छ? यो सबै खेल हो। त्यो खेल खेल्ने अरू कोही नभएर तपाईँहरू दुईवटी हुनुपर्छ। नत्र दिदी हराएको दिन जङ्गलमा तपाईँहरू के खोज्न जानुभएको थियो? हेर्नुहोस् दिदी, हामी राम्रो मुखले भन्दैछौँ, कमला दिदी कहाँ हुनुहुन्छ खुरुक्क भन्नुहोस्। बरु यति पैसाले पुग्दैन भने म माइतबाट अझै पैसा मगाएर दिउँला।
होइन, तैँले भन्नु खोजेको के हँ? जे मुखमा आयो त्यही नबोल है भन्दैछ। तैँले के हामीलाई पैसामा बिक्ने जस्तो देखिस्?
हो भने त तैँले नै पैसा खुवाएर कमलालाई मारेर भिरबाट फालेको पनि हुन सक्छ नि। हामी जङ्गलमा गएर आएका होइनौँ, विदुर काकाको घरमा गएर आएको। त्यसै अड्कलबाजी गरेर दोषी बनाउन नखोज है भन्दैछ। हामीले कमलालाई मारेका होइनौँ, बरु तिमीहरू तिनजना मिलेर योजना बनाएर कमलालाई मारेको हुनुपर्छ।
तँ धेरै थुत्रो नचलाइ दिदी, फेरि अहिले मुला काटे चाहिँ काटिनु पर्ला। हेर, मैले भनेको मान, कमलालाई कहाँ लगेर राखेका छौ खुरुक्क भनेर भएभरको सम्पत्ति लिएर जाऊ, कमलालाई जिउँदै ल्याइदेऊ। म आजै सबै सम्पत्ति तिमीहरूलाई जिम्मा लगाएर यो गाउँ छोडेर गइदिन्छु। सबै सम्पत्ति तिमीहरूकै भयो।
लु भो, हामीलाई सम्पत्ति चाहिएको छैन। सम्पत्तिको लोभमा परेर नगरेको अपराध चाहिँ स्वीकारिँदैन। 20 लाख पैसामा हामीलाई अपराधी बनाएर जेलमा हालौला भन्ने सोचेको होलास्। हामीले बुझेको यति हो, कमलाको बारेमा हामीलाई केही पनि थाहा छैन। जे गर्न सक्छस् गर।
ए उसो भए केही पनि थाहा छैन, कमला कहाँ लगेर राखेका छौ भन्दैनौ? ल ठिक छ, त्यसो हो भने आजै तिमीहरू दुईवटीले यो घर छोडेर जाने। त्यहाँ झोला राख्दैछ, आफ्नो आफ्नो झोला टिपेर निस्किहाल्ने। सुशीला गर हात जा। ल अब आफ्नो आफ्नो झोला टिपेर निस्किहाल, बाटो लागिहाल।
ए यो घरबाट त हामी ज्यान जाला निस्किँदैनौँ। आमा नभएको मौका पर्न हामीलाई निकाल्न खोज्दो रहेछ। हिँड।
बाटो रहेछ। कहाँ?
नचाहिने कुरा नगर। कहाँ भाग भने? हामी कहीँ पनि भाग्दैनौँ।
ए भाग्दिनस्? आजदेखि यी दुईवटीलाई यो घरमा आउन दिने होइन। जसले यो घरमा यिनलाई आउन दिन्छ त्यसले पनि घर छोडेर जान्छ। विचार गरिराख।
कमला,
कमला भाउजू,
कमला,
कमला भाउजू, ओ भाउजू,
कमला,
कमला भाउजू,
कमला, कमला,
कमला भाउजू।
ल केटा, यहाँभन्दा अगाडि जानुहुन्न। योभन्दा अगाडि घना जङ्गलमा छिर्नु भनेको कालको मुखमा छिर्नु हो।
किन र काका, के छ र त्यस्तो यो जङ्गलमा?
धेरै पुरानो इतिहास बोकेको ठाउँ हो यो। कुनै पुरानो कुरामा आधारित पनि छ। प्रशासनले आजभन्दा 40 वर्ष अगाडि यो ठाउँमा जान प्रतिबन्ध लगाएको थियो। त्यसपछि कसैले पनि यो जङ्गलभित्र छिर्ने आँट गरेका छैनन्। जतिजना यो जङ्गलभित्र पसे ती कुनै पनि व्यक्ति फर्केर आएनन्।
त्यस्तो के इतिहास बोकेको छ र काका? किन यो जङ्गलमा छिरेको मान्छेहरू फर्केर आउन सकेनन्? अनि ती मान्छेहरू चाहिँ कहाँ गए त?
मैले बुझेर जाने अनुसार यो जङ्गलभित्र नागको ठुलो खेल छ अरे। त्यही भएर यो ठाउँको नाम नागस्थान राखेको हो रे। यो जङ्गलभित्र इच्छाधारी नाग बस्छन् रे। हरेक वर्ष नाग पञ्चमीको दिन ती नाग मनुष्यको रूप धारण गरेर तलको खोल्साको नागदहमा गएर स्नान गर्छन् रे। यो जङ्गलको बीचमा भगवान शिवको शिवलिङ्ग छ अरे। त्यही शिवलिङ्गको रक्षाको लागि नाग बसेका हुन् भन्ने भनाइ छ। आजभन्दा 40-50 वर्ष अगाडि 5जना विदेशीहरू शिवलिङ्ग हेर्न भनेर जङ्गलभित्र पसेका रे अनि जङ्गलभित्रै गायब भएका रे। अनि तिनीहरूलाई खोज्न सेना जङ्गलभित्र छिरेको रे। उनीहरूलाई पनि नागले भित्रसम्म जान दिएन रे, छेक्यो रे। त्यही भएर त्यसपछि प्रशासनले जङ्गलभित्र जान प्रतिबन्ध लगाएको रे। एकपल्ट हामी पनि जाने कोसिस गर्यौँ। अलि भित्र छिरेपछि धेरै सर्प भेटिए। सर्पले बाटो छेकेर जान दिएन। त्यसपछि हामी फर्केर आयौँ।
तपाईँको कुरा सुनेपछि एकपल्ट जङ्गलभित्र जान पो मन लाग्यो काका। अलि भित्र गएर हेरौँ न, कतिको सर्प भेटिने रहेछ।
अब हेर्नै मन लागेको भए हिँड्न त, अलि भित्रसम्म जाउँ, कतै सर्प देखि पो हाल्छ कि। ल हिँड्छौँ, जे पर्छ पर्छ देखा जाला।
जाउँ काका।
देख्यौ त, मैले भनेको हो रहेछ कि होइन रहेछ?
हो रहेछ काका, हामीलाई त कथा जस्तो मात्र लागेको थियो, आज आफ्नै आँखा अगाडि देखियो। अब यहाँ बस्न खतरा हुन सक्छ, जाउँ फर्क्यौँ।
जो जो
राम, किन एक्लै टोलाएर बस्नुभएको?
कमला, तिमी आयो? यत्रो दिन कहाँ गएकी थियौ?
म कहीँ पनि गएकी थिइनँ राम, तपाईँकै मनभित्र थिएँ। तपाईँले आफूभित्र मलाई खोज्न बिर्सनु भएको मात्रै हो। म तपाईँलाई छोडेर कहाँ जान सक्छु र राम? हर हमेसा म तपाईँकै साथमा हुन्छु। कमला हराई भनेर चिन्ता नगर्नुहोस्।
तिमी पनि जिस्किन्छौ। हिँड घर जाउँ। अबदेखि मलाई छोडेर कतै नजाऊ है।
म त छोडेर गइदिन्छु। ल मलाई भेटाएर घर लिएर जानुहोस्। आउनुहोस् राम,
कमला,
मलाई भेटेर देखाउनुहोस्। आउनुहोस्।
कमला,
के हो?
ल रमा, फेटा बाँधेर बसेको छौ त, के भयो? बिरामी भयो कि क्या हो?
कहाँ बिरामी हुनु नि सुशीला, बिरामी भएको नाटक मात्र गरेकी हुँ। यति नगरे त ज्यानै जोगाउन गाह्रो भयो। रामदाईले सबैलाई मार्छु भन्दै हिँड्नु भएको छ अरे, त्यही भएर हिजोदेखि बिरामी भएको नाटक गरेर सुतेकी। दाईले केही दिन बाहिर ननिस्किनु भन्नुभएको छ। कोही आइहाल्यो भने यसरी ज्वरो आएर थला परेको नाटक गर्नु भन्नुभएको छ। के गर्नु, बेलैमा बुद्धि नपुग्नाले गल्ती भइहाल्यो।
त्यही त, हामी तीनजनाले गर्दा गाउँ नै बिग्रियो। कसैले सुखको सास फेर्न पाएका छैनन्। न कमला भाउजूको लास भेटिन्छ न सास भेटिन्छ। बाहिर निस्केर हिँड्न पनि डर छ। कुन बेला रामदाईले भेट्ने हो र मार्ने हो पत्तो छैन।
हो भाइ, रामदाई त दिनदिनै झन्झन क्रूर बन्दै जानुभएको छ। मसँग त बोल्नै छोडिसक्नुभयो। म बोल्दा त यत्रो यत्रो आँखा खोलेर हेर्नुहुन्छ। मलाई त कुन बेला मार्ने हो पत्तो छैन। झन् तिमीहरूलाई त के छोड्नु होला र?
त्यही त, अब के गर्ने होला? यसरी बिरामी भएको नाटक गरेर कति दिन बस्नु? म त दिक्क भइसकेँ। दाईले केही दिन बाहिर ननिस्किनु भन्नुभएको छ। हिजो रामदाईले पसलमा गएर मेरो दाईको त पसिनै फुटाइदिनु भयो अरे। झन् हाम्रो त के हालत हुने होला?
म त अब एक दुई दिनमा तराई जान्छु होला। कमला भाउजू नभएपछि मलाई त्यो घरमा बस्न मनै छैन। तिमीहरू पनि रामदाईबाट जोगिने हो भने केही समयको लागि सहर जाँदा हुन्छ।
सुशीला दिदीले ठिक भन्नुभयो रमा दिदी, अब रामदाईले हामीलाई माफ दिनुहुन्न। हामी पनि केही समयको लागि सहरतिर भागौँ। तपाईँ मामाकोमा जानु, म दाइकोमा जान्छु।
हो, तिमीहरू दुईवटीले ठिक कुरा गर्यौ। यहाँ बस्नु भनेको रामदाईको हातबाट मर्नु हो। बरु हामी तिनवटी नै भोलि नै यो गाउँ छोडेर भाग्नुपर्छ।
अह, भाग्नुहुन्न। यो बेला भाग्नु भनेको मुखमा आएको शिकार छोड्नु हो। बाघ कहिले पनि शिकार छोडेर भाग्दैन सृजना। ज्यानै जाने रहेछ भने पनि शिकारको पछि लागिरहन्छ। बाघको खोल ओढेर हुडरको शैलीमा रामे र मुनालाई पछाडिबाट वार गर्नुपर्छ। यो बेला भाग्नु भनेको हामी सबैको नजरमा दोषी हुनु हो। अब यहीँ बसेर आफ्नो दिमाग लगाएर आफैलाई निर्दोष साबित गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला रामे र मुनालाई तह लाउनुपर्छ।
तह त लगाउने, तर कसरी? अब रामलाई तह लगाउन त्यति सजिलो छैन दिदी। राम बौला बाघ जस्तै भएको छ। रामले हामीलाई त्यसै छोड्दैन। त्यसले हामीमाथि निगरानी बढाएको छ। अब हामी बच्न गाह्रो छ। अब पनि यसै गरी सम्पत्तिको पछि लाग्यौँ भने हाम्रो बाँकी जिन्दगी जेलको चिसो छिरीमा बित्ने निश्चित छ। अब रामसँग सकिन्न।
सकिन्छ बहिनी, सकिन्छ। यो संसारमा असम्भव भन्ने कुनै पनि कुरा छैन। सबैभन्दा पहिला रामेलाई कमला खोज्ने कामबाट ध्यान भड्काउन आवश्यक छ। त्यसको लागि के गर्न सकिएला?
एउटै खाल्टोमा। सृजना, उपाय निस्क्यो।
आखिर मुना कहाँ गयो होला त? कसले चाहिँ घटना घटायो होला त? ती तिनटी चेलीहरू पनि भन्छन् हामीले गर्दाखेरि यस्तो भयो भनेर। तिनीहरूले खास चाहिँ गरेछन् चाहिँ के त? भयो चाहिँ के त? अझै बुझ्न सकिएन गाँठे।
दिदी,
ल, के गर्न लागेकी मुना? हुन देऊ, पर्दैन। दिनभरि काम गरेर थाकेकी औली, जाऊ गएर सुत।
जति नै थाके पनि तपाईँको मायाले गर्दा थकाइ महसुस हुन्न दिदी। खै खुट्टा ल्याउनुहोस् त, तेल लगाउनुपर्छ। तपाईँले यस्तै हेलचक्राइ गरेर हो क्या तपाईँलाई ठिक नभएको?
त्यस्तो होइन बहिनी, जति नै तेल लगाए पनि मलाई ठिक हुन्न, पर्दैन, हुन देऊ, गएर सुत। कति दुःख गर्छौ।
के को दुःख नि दिदी? तपाईँ बिरामी हुँदा मैले, म बिरामी हुँदा तपाईँले स्याहार्नुपर्छ। हामी दुईवटी मिलेर अब यो घर चलाउनुपर्छ।
खोइ के चलाउनु र मुना, अब म धेरै बाँच्दिनँ होला। तिमीलाई बिहे गरेर यो घरमा ल्याएदेखि मलाई पनि झनै बाँचौँ बाँचौँ लागेको छ। उपचार गर्न पाएदेखि बाँचिन्थ्यो कि, अब त उपचार गर्ने पैसा पनि छैन।
तपाईँको उपचार हुन्छ दिदी, पैसाकै अभावमा तपाईँको उपचार रोकिन्न। म जसरी भए पनि पैसा खोजेर उपचार गराएर तपाईँलाई बचाउँछु। तपाईँलाई बचाएर यो घरमा आमा सर मानेर राख्छु। त्यसपछि हाम्रो घर पनि स्वर्ग बन्छ।
बाँच्न पाए त हुन्थ्यो नि। म ठिक भइथिएँ अनि त्यसपछि हामी दुई दिदी बहिनी मिलेर बस्न पाए कस्तो हुन्थ्यो होला। सायद यी कुराहरू अब मेरो लागि कल्पना मात्रै होला।
होइन कि दिदी, होइन, सबै पुरा हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। सबैभन्दा पहिला तपाईँको उपचार गर्नुपर्छ, त्यसपछि तपाईँलाई ठिक हुन्छ। अनि हामी दुई दिदी बहिनी मिलेर बस्नुपर्छ। त्यति मात्र होइन, हामी दुईवटीले एकै साल एउटीले छोरो अनि एउटीले छोरी जन्माउनुपर्छ।
तिमी पनि के के भन्छौ भन्छौ।
अबदेखि यो घरमा तपाईँको मुहारमा आउनु भएको नानी? अहिले बुढो आइपुग्नु भयो भने मार्नुहुन्छ। कतै गएर लुक्नुहोस्, बेलुकी बुढो सुतेपछि मात्र आउनुहोस्। तपाईँ र दुईवटी दिदीहरूलाई घरमा आउन नदिनु भन्नुभएको छ, गइहाल्नुहोस् नानी। कहाँ जानु र भाउजू? मेरो जाने ठाउँ नै कहाँ छ र? दाइले मलाई बुझ्न नै चाहनु भएन। त्यत्रो माफी माग्दा पनि माफी दिनु भएन। हो, मबाट गल्ती भएकै हो, तर बहिनी सम्झेर माफी दिन पनि त सकिन्छ नि। बिन्ती छ भाउजू, दाइलाई सम्झाइदिनु न, नत्र म मरे पनि हुन्छ। कसरी सम्झाउनु नानी? बुढो पुरै एक करोड भइसक्नुभयो, कसैको कुरा सुन्नुहुन्न। म बोले भने पनि झर्को मान्नुहुन्छ। अब दाइलाई सम्झाउन गाह्रो छ, त्यही पनि बेलुकी म एकपल्ट कुरो निकाल्छु। अहिले तपाईँ गइहाल्नुहोस् नानी। हुन्छ भाउजू, एकपल्ट दाइलाई सम्झाइदिनुहोस् न है।
काका हेर्नुहोस् त, राम त यहाँ आएर पो सुतेर बसेको रहेछ। राम भाइ, किन जङ्गलमा आएर सुतेर बसेको? हिँड घर जाउँ।
कुन घर दाइ, कुन घर? कमला बिनाको त्यो घर मेरो लागि घर होइन, मसान घाट सरह हो। अब म त्यो घर जाँदिनँ। कमलालाई बचाउनको लागि त्यत्रो सङ्घर्ष गरेँ, त्यही कमलालाई बचाउने सपना देखेर कमला जिउँदो हुँदा हुँदै अर्को बिहे गरेँ। साँच्चै भन्नु पर्दाखेरि मैले आफैले आफूलाई बेचेँ, त्यो पनि कमलालाई बचाउनको लागि। तर सबै कुरा सपनामै सीमित रह्यो। उपचार गर्नको लागि त्यत्रो पैसा ल्याएँ, पैसा घरमा आइपुग्दा श्रीमती घरमा छैन। मैले आफूलाई आफैले कसरी सम्हाल्नु? अब त बाँच्नुको कुनै अर्थ छैन, होइन त काका? मैले कसको के बिगारेको थिएँ र मलाई बारम्बार दुःख दिँदैछ। अब म कमला बिना त्यो घरमा पाइला पनि टेक्दिनँ।
त्यस्तो नभन्नुहोस् दाइ, आफूलाई सम्हाल्नुहोस्, सबै ठिक हुन्छ। हाम्री कमला भाउजू जिउँदै भेटिनुहुन्छ, सबैजना मिलेर खोज्न जाउँ।
अब कहाँ खोज्न जानु र भाइ? चप्पल जङ्गलमा छ, सबै जङ्गल खोजिसकियो, सात गाउँ खोजिसकियो, न सास भेटिन्छ न लास। यहाँ के भइरहेको छ मैले केही बुझ्न सकेको छैन। अब मैले बाचा गरिसकेँ, कि त कमलालाई जीवितै लिएर फर्किन्छु कि त म पनि लास बनेर। मसँग यो बाँकी छ।
तँ जस्तो बुझ्ने मान्छेले यस्तो भनेको सुहाउँदैन राम। त हरेस नखा। दुनियाँलाई सम्झाउन सामर्थ्य राख्ने मान्छेले यस्तो बोलेको सुहाउँदैन। हाम्री कमलालाई केही भएको छैन, कमला जिउँदै भेटिन्छे।
भेटेको भेटै हो जिउँदो। कमलालाई जिउँदो भेटिन अर्को जुनी पाएर आउनुपर्छ। त्यत्रो तारे भिरबाट खसालेको मान्छे जिउँदो भेटिन असम्भव छ। होइन, तपाईँ के हेरेर बसेको सेरेजी? आफ्नो छोरीको हत्यारालाई त्यसै छोड्नुहुन्न।
खै मलाई त अझै पनि विश्वास लागेको छैन। मेरो ज्वाइँले कमलालाई धोका दिएर अर्को बिहे गर्नै सक्नुहुन्न। यत्रो माया गर्ने मान्छेलाई धोका दिएर किन बिहे गर्नुहुन्न? ल ठिक छ, बिहे त गर्नुभयो अरे, तर त्यो तारे भिरमा लगेर चाहिँ खसाल्नु भएन होला है। कि त तपाईँहरू दुईजना पागल भएको हुनुपर्छ, कि तपाईँहरू कुरा सुन्ने म पागल भएको हुनुपर्छ।
दशा लागेपछि सबैलाई पागल देखिन्छ शेरबहादुरजी। विगत 6 महिनादेखि कमलालाई क्यान्सर भएको थियो। तपाईँलाई खबर आयो त?
आएन।
आएन नि। छोरी थला पर्दा बाउलाई किन खबर गरेन त्यसले? थाहा छ तपाईँलाई?
किन होला?
किनकि त्यसको लागि कमला बोझ भएकी थिए, त्यसलाई मानु थियो, त्यसैले तपाईँलाई खबर गरेन। अहिले पनि कमला हराएको 3 दिन भइसक्यो, तपाईँलाई खबर गर्यो त? किन खबर गरेन थाहा छ? किनकि तपाईँलाई थाहा भएपछि तपाईँले ज्यानको खोजी गर्नुहुन्छ भनेर त्यसले तपाईँलाई खबर गरेन। त्यो कम्ताको बाटो छ। लास भेटिन्छ भनेर तारे भिरमा लगेर फालिदियो। अब लास नै नभेटिएपछि त फस्ने कुरा भएन नि, कि कसो?
खै के खै के, मैले त तपाईँहरूको कुरा केही बुझ्नै सकिनँ। यदि यो कुरा साँच्चै हो रहेछ भनेदेखि म मेरी छोरीको हत्याराहरू कसैलाई पनि छोड्दिनँ।
त्यही त्यसै छोड्नुहुन्न भनेर आएका हामी पनि। जे भए पनि कमला हाम्री घरकी बुहारी हो। त्यत्रो वर्ष दुःख गरेकी बुहारीलाई मारेर फाल्दा कम्ता दुःख लागेको छ हामीलाई। उता गाउँमा हाम्रो कुरा कसैले नसुनेपछि कमलाको न्यायको लागि बोल्नुपर्छ भनेर हामी दुईटी यहाँसम्म आएका हौँ। त्यो रामेले तपाईँकी छोरी हाम्री प्यारी बुहारीलाई जनावर जस्तै मारेर फ्याल्यो। के तपाईँकी छोरी जनावर हो र ज्यानको खोजी नगर्नलाई? ल सेरेजी, हामीले तपाईँलाई भनेर हाम्रो कर्तव्य पुरा गर्यौँ। अब के गर्ने के नगर्ने तपाईँकै हातमा छ। हिँड सिर्जना, हामी जाउँ, हामी लाग्यौँ। शेरबहादुरजी, यदि तपाईँलाई कुनै सहयोग चाहियो भने हामीलाई सम्झिनु होला। हामी दुईवटी कमलाको न्यायको लागि जहाँ गएर जे बोल्न